बेलामा हो कि मलाई एउटा स्यामसङ या के अरे गुगल पिक्सल चाहिएको भनेको। कताबाट पुग्नु भयो? आरु बखडा प्लमको राम्रो राम्रो रोजको। मान्छे त्यस्तै गार्डन तल तातो एरियामा ल्याएर बनाउनु खोज्यो नि हुँदै हुँदैन। कसले पो हामीलाई दिनुभएको थियो ब्रिफिङ।
बागमती प्रदेश सरकार अन्तर्गतको यस बागवानी विकास केन्द्र दामन विक्रम सम्वत 2019 सालमा स्थापना भएको र 2021 सालमा विधिवत रूपमा उद्घाटन भएको फार्म हो भने सङ्घीयता पश्चात बागमती प्रदेश सरकारलाई हस्तान्तरण भएको हो। यो फार्मको मुख्य उद्देश्य भनेको यो शीतोष्ण हावापानीमा हुने फलफुलका जातहरू, विशेष गरी स्याउ, नास्पाती, आरु, आरु बखडा, हलुवा बेद, किवी लगायतका शीतोष्ण जातका फलफुलहरूको स्रोत केन्द्रको रूपमा काम गर्ने यो हामीसँग टिओआर रहेको छ। यसै गरी हामीले चाहिँ यो हावापानीमा सुहाउने विभिन्न जातका तरकारीहरूको बेर्नाहरू समेत उत्पादन गरी स्थानीय किसानहरूलाई बिक्री वितरण गर्ने हामीले गर्दै आइरहेका छौँ। हामीसँग अनुदानको कार्यक्रमहरू चाहिँ हामी स्रोत केन्द्र भएको हिसाबले हामीसँग प्रत्यक्ष रूपमा अनुदानको कार्यक्रम चाहिँ छैन, तर पनि हामीले जुन बिरुवाहरू बेर्नाहरू बिक्री वितरण गर्छौँ त्यो चाहिँ नेपाल सरकारले तोकेको सहुलियत दर हो। त्यो मूल्य नै आफैमा सब्सिडाइज्ड रेटमा छ र विशेष गरी हामीले चाहिँ हामीसँग अहिले लगभग 20,000 जति चाहिँ फलफुलका बिरुवाहरू स्टकमा रहेका छन् र अबको यो पुस माघ महिनामा चाहिँ शीतोष्ण जातका फलफुलहरू लगाउने उपयुक्त समय हुन्छ र यसमा अब हामीले बिक्री वितरणको लागि माग सङ्कलन गर्ने काम गरिरहेका छौँ। विशेष गरी हामीसँग उत्पादन भएका बिरुवाहरू छन्, तर पनि बिक्री वितरणमा अलिकति समस्या देखिएको छ। एउटा समस्या चाहिँ अब कोअर्डिनेसनको पाटोमा अलिकति समस्या हुनसक्छ। अब हामी अहिले प्रदेश सरकार मातहत छौँ र यसको सङ्घीय सरकार अन्तर्गतको राष्ट्रिय फलफुल केन्द्रले चाहिँ नेपालभरिको डिमान्ड र सप्लाई, फलफुलको बिरुवाहरूको डिमान्ड र सप्लाई सङ्कलन गर्ने काम गर्छ र विशेष गरी स्थानीय तहहरू, पालिकाहरूले चाहिँ खरिद गर्ने काम गर्नुहुन्छ र यसमा चाहिँ थोरै अलिकति कोअर्डिनेसनको पाटोमा समस्या भएकोले हामीसँग स्टकमा रहन देखिएको छ। अब हाम्रो पाटोबाट पनि विज्ञापनमा गर्नुपर्ने, प्रचार प्रसार गर्नुपर्ने पाटोमा केही कमी कमजोरी भएका होलान्, तर पनि अब एउटा सेन्टर लेभलबाटै, पोलिसी लेभलबाट नै यो विषयलाई एड्रेस गरेर समस्या समाधान गर्न सकिन्छ कि भन्ने चाहिँ मलाई लाग्छ। हामीसँग शीतोष्ण हावापानीमा हुने विभिन्न फलफुलका बिरुवाहरू रहेका छन्। अब स्याउमा हजुरले भन्नुभएको जस्तै हामीसँग गोल्डन डेलिसियस, रेड डेलिसियस विभिन्न प्रजातिका स्याउहरू छन्। हामीसँग लगभग 1000वटा बिरुवाहरू छन् हामीसँग स्याउको। अन्य फलफुलको गरेर हामीसँग करिब 20,000 बिरुवाहरू यो सिजनलाई हामीले उपलब्ध गरायौँ। नेपालभरि पूर्वदेखि पश्चिमसम्म नै हामीसँग यो फार्मबाट किसानहरू लैजानु भएको छ र राम्रो उत्पादन भइरहेको हामीलाई जानकारी दिनुभएको छ। तसर्थ नेपालभरिको कुनै पनि भूभागमा स्याउ खेती गर्न चाहनुहुने किसानहरूले यहाँ आएर सम्पर्क गरेर बिरुवा लैजान सक्नुहुन्छ। यसका साथै हामीसँग चाहिँ अहिले लो चिलिङ भेराइटी भनेर काठमाडौँ उपत्यका मिड हिल रेन्जमा हुने जातहरू समेत हामीसँग छन्। त्यो उचाइसम्मको किसानहरूले समेत स्याउ लैजान सक्नुहुन्छ, स्याउको बिरुवा।